Hello and welcome back. मैले हिजोको न्युजमा चाहिँ फलोअप गर्न खोजेको, युएसको सिपिआई डाटा आएको छ, इन्फ्लेसनको डाटा आएको छ। एक्सपेक्टेड थियो 3.4%, आएको छ 3.3%, which is very good. 0.1% less आएको छ। That means अब फेडले आज मिटिङपछि अनाउन्स गर्न पनि सक्छ रेट कट गर्छौँ भनेर, जुन लास्ट 5-6 इयर्सको पहिलो रेट कट हुनेछ। के अरे, युरोजोनमा रेट कट भएको छ, क्यानाडा रेट कट गरेको छ, अब युएसमा हुन बाँकी छ। मैले पहिला पनि भनेको छु, एकदमै बुलिस कुरा हुने चाहिँ यदि रेट कटको न्युज हामीले सुन्छौँ भनेपछि यो एज अ होल इकोनोमीलाई नै राम्रो बुस्ट गर्ने कुरा हो। यो चाहिँ थुप्रै इन्स्टिट्युसनहरू थुप्रै बिलियन्स अफ डलर साइड लाइनमा बसेको छ, यो रेट कटलाई वेट गरेर इन्भेस्टरहरू थुप्रै वेट गरेर बसेका छन्। र यो सँगसँगै चाहिँ आज बिहान पनि न्यान्सी पेलोसीले फेडलाई चाहिँ के अरे, रेट कट गर भनेर एउटा के अरे लेटर या न्युज आएको सुनेको थिएँ मैले। र यो पनि एउटा एकदमै पोजिटिभ कुरा हो एज होल मार्केटको लागि। र याद राखौँ, यो वर्ष इलेक्सन इयर हो, सो रेट कट हुन्छ नै भन्ने गेस अलिकति बेसी नै छ अहिले। बिहानसम्म चाहिँ, हिजोसम्म सायद 98% हुँदैन भन्ने थियो, तर यो न्युज आइसकेपछि 3.3% जुन सिपिआई डाटा आएको छ, यसले गर्दा अब सायद हामीले एक्सपेक्ट गर्न सक्छौँ 80% प्लस रेट कट हुने चान्सेस पनि देखिन्छ। र यो वर्ष केही नभए पनि मिनिमम एउटा या दुईवटा रेट कट आउँछ भन्ने पूर्वानुमान नै हो। सो म पनि अपडेट गर्दै जानेछु, तपाईँहरू पनि यसो फलोअप गर्नुहोला। Thank you for watching.